नमस्ते, म राजु राणा। म अहिले पशुपति मन्दिरमा आइपुगेको छु। पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो मन्दिर काठमाडौँ जिल्लाको महानगरपालिकामा पर्दछ र यो मन्दिर बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर 240 हेक्टर जमिनमा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्कोले विश्व सम्पदा क्षेत्रमा पनि सूचीकृत गरेको छ। काठमाडौँ जिल्लाको उपत्यकाकै प्राचीन धार्मिक स्थलमा प्रमाणित भएकोले र अति प्राचीन पूजास्थल, मठ, मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै रहेको छ। शैव, वैष्णव, बौद्ध, जैन, सौर, गणपतनाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव सम्मान, आस्था एवं श्रद्धाको केन्द्रको रूपमा रहेको छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजा स्थल, अखाडा पनि रहेका छन्। पशुपतिको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। यो मन्दिर यस संसारमा रहेका 275 पादल क्षेत्र स्थलम शिवको पवित्र स्थान मध्येको एक हो। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा गर्ने गरिन्छ। नेपालभर धुमधामसँग मनाइने राष्ट्र पर्व शिवरात्रि लगायतका विभिन्न मेलाहरू यहाँ लाग्ने गर्दछ। शिवरात्रि, तीज लगायतका विभिन्न मेलाहरूमा यहाँ एकदमै भिड हुने गर्दछ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु।